हेलो सेवा सेमुना, नमस्ते सबैजनालाई। आज चाहिँ म आउटमा छु, यहाँ क्राउड छ, तैपनि म आज भोइस ओभर गर्दैछु तपाईँहरूलाई सम्बोधन स्वरूप है त। Thank you.
अब अघि चाहिँ मैले बाहिरबाट भोइस ओभर गरेको थिएँ, आज अहिले चाहिँ म फेरि घर आइसकेको छु। अनि आज चाहिँ न्यु इयर, त्यही भएर बिहानै उठेर सपिङ गएँ आएँ अनि पूजाहरू गरेँ। मलाई चाहिँ फेभरेट मेरो चाहिँ मङ्गल रिद्धि सिद्धि विनायक भगवान् चाहिँ मेरो आफ्नै भगवान् जस्तो लाग्छ। अनि म पूजा एभ्रिडे गर्न नपाए पनि मलाई कहिले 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 चाहिँ म गर्छु यसरी। अब नेपालमा भए त एभ्रिडे गरिन्थ्यो, यहाँ चाहिँ एकदमै टाइम म्यानेजिङ गर्न गाह्रो छ, त्यही भएर कहिले कहिले। आज चाहिँ यो वर्ष चाहिँ 2082 साल चाहिँ एकदमै राम्रो सुरुवात होला जस्तो छ, किनभने मन्डे परेछ अनि एकदम राम्रो तिथिमा न्यु इयर परेको छ।
अहिले चाहिँ एकदमै राम्रो न्यु इयर, यो 2082 साल चाहिँ एकदमै स्टार्टिङ राम्रो भएको छ, किनभने सोमबार परेको छ न्यु इयर।
अनि मैले पनि त्यहीको अवसरमा मैले चाहिँ आफ्नो नजिकको मान्छे
नेपालमा पनि यहाँ पनि सोमबार न्यु इयर परेको छ। अनि एकदमै राम्रो तिथिमा परेको हुनाले चाहिँ मैले आज
अब नजिकको मान्छे नै भनौँ न, मान्छे नै भनौँ न, अब नजिकको ठान्ने जसलाई हुन्छ उसलाई मैले पूजा गरेको छु।
म एकदमै भक्ति भाव गर्ने मान्छे हो, तर पाइँदैन, त्यही भएर आज चाहिँ मैले तपाईँलाई
अनि अब पूजासुजा गरेर अनि चियासिया खाएपछि चाहिँ कुकिङ स्टार्ट।
कि यो बात। हेलो हेलो सेवा सेमुना, नमस्ते सबैजनालाई। आज चाहिँ न्यु इयर हो। न्यु इयरमा चाहिँ आलु मात्रै पकाएको भन्नुहुन्छ होला, आलु मात्रै चाहिँ पकाएको होइन है। यहाँ हाम्रो न्यु इयरको स्पेसल यहाँ छ। अब यसलाई काटकुट गरेर मजाले रोस्ट बनाउने। अनि यो चाहिँ यसलाई चाहिँ अब मजाले फ्राई गर्ने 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 फ्राई गर्ने गर्ने ड्राई गरेपछि लगाइदिने हो। त्यसो मिटहरूमा हाल्ने भन्छु म। बाबुको दाउलो रेडी छ, दाल रेडी। म त्यहाँ 8 बजी उठेर अनि सपिङ गएँ, सपिङ गरेर आएर पूजा सुजा गरेको। आज चाहिँ न्यु इयर एकदमै राम्रो तिथिमा परेछ, सोमबार। अनि अब सबै 81 साल पनि राम्रो भयो, अब 82 साल पनि राम्रो होस् भनेर, सबैजनालाई राम्रो होस् भनेर चाहिँ हामी लगायत हाम्रो फ्यामिली मात्रै होइन, हाम्रो आफन्तजनहरू, इष्टमित्र, साथीभाइ सबैजनालाई राम्रो होस् मात्रै होइन, वर्ल्डको सबै पिपुलहरूलाई राम्रो, मान्छे सबै मान्छेहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। त्यही भनेर मैले चाहिँ पूजा गरेँ है त। हामी हाम्रो फ्यामिलीहरूलाई मात्रै होइन, संसारको सबै मानव जातिलाई चाहिँ राम्रो होस् है भनेर मैले अघि नै पूजा घन्टी बजाएर पूजा गरिसकेँ। अब यहाँ चाहिँ मैले भन्नुहुन्छ भने हिजै नै यो गरेको, मैले चामल चाहिँ हामी दुईजनालाई पनि यति भने, हाम्रो घरमा चाहिँ अरू दुईजना हुनुहुन्छ, उहाँहरूको लागि पनि मैले आज म मन्डे ट्युसडे हुँदा चाहिँ म बनाउँछु भनेर दिन्छु। उहाँहरू चाहिँ नेपाली होइन, तर मैले नेपाली उयो बनाइसकेँ खानेकुराहरू। अब म चाहिँ अचार बनाउँछु। मैले चाहिँ अब यो लगाइसकेँ, मेरो बाबुलाई यहाँ निकालिदिएर बाबुको लागि यो निकालिदिएँ। अनि हाम्रो लागि स्पाइसी बनाइसकेको छु। अब यसलाई चाहिँ ड्राई बनाएर त्यसपछि यो काट्न थाल्छु। अब यो यसरी ड्राई बनाउने, अझै म यसलाई ड्राई बनाउँछु। म यसलाई ड्राई बनाउँछु। अब चाहिँ ड्राई बनाउँदैछु। अनि अब यो चाहिँ अचारको लागि हो। यो एकदम राम्रो हुन्छ। म चाहिँ फर्सी ल्याएको बेलामा यो बाबुको लागि फर्सी ल्याइन्छ नि त, मलाई पनि मनपर्छ चना र फर्सी हो। औ my goodness, अब यो चाहिँ यसको छोप चाहिँ फाल्टै मिठो हुन्छ क्या अरूभन्दा। अब म यसलाई पनि गर्दैछु, यता पनि जमाउँदैछु। यसरी ड्राई बनाउने हो, मिटमा बनाएको छु। अब यो पनि रेडी भयो। अब मैले यस्तो गरेर यहाँ लगाइदिएँ, यो चाहिँ घरको लागि भयो। अब यो अचारको लागि यो लगाएर चाहिँ म अचार बनाउँछु। अनि यस्तो है साथीहरू, नडराउनु होला। अब यो यसरी, अब यो पनि पाक्दैछ, यो एकदमै ड्राई भइसकेको छ। अब यो चाहिँ एकदम भित्रसम्म पाकेको हुनाले एकदमै मिठो हुन्छ। ए भित्रसम्म मसला पसेको हुनाले मिठो हुन्छ। त्योपछि म यो लगाएर अचार बनाउँछु। जति नै बिहान उठे पनि यति बिजी हुन्छ नि। अब कति 11 बजीसम्म म 8 बजी उठेर सपिङ गरेर आएर अनि चिया खाएर, पूजा गरेर चिया खाएर यहाँ नानीको खाने पूजा बनाएर दाल फ्राईहरू सबै बनाउँदाखेरि 11 बजीसम्म पनि खाना भएको छैन। फेरि 8 बजी भनेको चाहिँ एकदम अर्ली हो क्या, बाहिरतिर उठ्नु भनेको चाहिँ रातितिर सुतिन्छ। अनि उठाइ भनेको काम अब त्यस्तो हुँदैन, उठ्नु भनेको आफ्नै तरिकाले हो। 8 बजी उठ्दा पनि निद्रा पुगेको छैन, बिदा भएर पनि हो 8 बजी, तर नर्मली म चाहिँ उठ्छु। अब यो पाकिसक्यो, यसलाई मिटमा लागेको छु। अब म त यसरी आफैले यो होममेड यो मसलाहरू छ, लसुन प्याजहरू जिरा धनियाँ लगाएर चाहिँ मजाले पेस्ट गरेर राख्दाखेरि क्लिन गर्दा टक्क कस्तो मिठो हुन्छ यसको टेस्ट।
यस्तरी हुँदैछ यहाँ चाहिँ। अब यसलाई चाहिँ पाकेपछि यसलाई गुजुजु पार्ने, अनि त्यसपछि यो अनि धनियाँको पत्ता अनि प्याजको पत्ता पनि लगाइदिन्छु। धनियाँको पत्ता, प्याजको पत्ता। यहाँ मेरो चाहिँ अहिले यस्तो हुन्छ, मेस हुन्छ। अहिले म सबै क्लिन गर्छु, हुन्छ म क्लिन गर्दै हिँड्ने गर्छु। आज चाहिँ मेरो किचनमा मेस गरेर गरेको छु। अनि अब यस्तै हो म चाहिँ यो। अब यता बाउ छोरा के गर्दै हुनुहुन्छ? बाउ छोरा चाहिँ यसरी खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ ट्रेडिसनल खुवाइ चाहिँ हाम्रो आमाहरूले हामीलाई कसरी हुर्काउनु भएको थियो त्यसरी नै हुर्किरहेछ, होइन कान्छा? गुड गुड, यस्तै हुनुपर्छ। कान्छा चाहिँ यसरी हाम्रो आमा बुवाहरूले कसरी यसरी पलेटी मारेर खाने हो नि त, होइन छोरा? हो, गुड जब। हाम्रो कान्छा चाहिँ यसरी हुर्किरहेछ है साथीहरू। उसलाई चाहिँ जहिले पनि खानाहरू त्यहाँ टक्कै राखिदियो भने रिमोट हातमा हुनुपर्छ, अनि यो लाएर यसरी यहाँ आइहाल्छ क्या, जहाँ छ भने पनि ऊ यहाँ टक्रक्क बसिहाल्छ यसरी, होइन त बाउ छोरा? यसरी हुर्किनुपर्छ होइन? बाबाले खुवाउने, मामुले बनाउने, पापाले खुवाउने, होइन? होइन? हेर्ने के हेर्नु हेरेको कस्तो छ हौ कान्छा। आयो। अब मेरो चाहिँ यता जानुपर्ने हुन्छ कि, यता पनि बाबुलाई। ओहो यहाँ त पानी, उनीहरूलाई पनि बनाउको। ल अहिले मैले अघि लगाएको सबैहरू लगाइसकेँ, यति भएको छ। अब यसलाई गरेर पारिदिने, अनि सर कागती छिर्काएपछि यस्तो मिठो हुन्छ। मेरो कालुको लागि यहाँ छ अचार पनि रेडी, रेडी छ। अब मिटको तयारी, अनि त्यसपछि क्लिन गर्ने हो। भइसकेको छ। अब चाहिँ म यसलाई यहाँ लगाइदिन्छु। यो चाहिँ रोस्टसँग खाने हो कि। ए हामी रोस्टसँग। अनि यो भइसक्यो रेडी। यो चाहिँ बाबुको लागि। अब अझै कस्तो मजाले बलिरहेको रहेछ। 8 बजेदेखि बालेको, 9 10 11, अहिले कति बजिसक्यो, 11:30 भइसक्यो। अझै मजाले बलिरहेको छ। यस्तो भयो भने चाहिँ पहिला के भन्नुहुन्थ्यो भने आमाहरूले एकदमै पैसा हुने अरे क्या। यो बिचमा रातो यत्रो उयो छ नि, त्यो भने चाहिँ पैसा अरे के। हाम्रो पनि पैसा धेरै रहेछ यहाँ, हेर्नुहोस् त साथीहरू। मेरो चाहिँ एकदमै फेभरेट भगवान् भनेको गणेश हुनुहुन्छ, रिद्धि सिद्धि विनायक भगवान्। मैले चाहिँ यो चाहिँ 13 वर्ष अगाडि ल्याएको यो फोटो। सानोमा पूजा गरेको थियौँ हामी चाहिँ, अनि व्रतहरू बसिन्थ्यो, अनि त्यो पूजा गरिन्थ्यो, अनि त्यो ठुल्ठुलोहरू फ्रेम भन्दा मैले चाहिँ सानो ल्याएको। अनि अझै यहाँ यस्तो छ। यसमा चाहिँ बत्तीहरू बाल्दा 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 तेलले यस्तो बनाइसक्यो। यसलाई चाहिँ मैले अहिले धोएको छुइनँ, किनभने धोयो भने त्यो फोटोभित्र पुरानो हो नि त, भित्र फोटो ड्यामेज हुन्छ भनेर मैले चाहिँ त्यो केही पनि गरेको छुइनँ। अनि मेरो इन्डोर प्लान्ट, यो चाहिँ मैले गिफ्ट पाएको है, रमितले ल्याइदिएको, रमितले। अनि यहाँ चाहिँ फ्लावर, रिद्धि सिद्धि विनायक भगवान की जय। आज चाहिँ एकदमै राम्रो तिथिमा न्यु इयर परेको छ। यो 2082 साल चाहिँ अझै राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। ल अब हाम्रो चाहिँ यो काट्न गइरहेछ यसरी।
उत्पादन थोरै भएर हो क्या नेपालमा अहिले।
अब म यति चाहिँ काटिदिइहाल्छु। अब चाहिँ तेल मैले लगाइसकेको छु, अब पकाउनु गइरहेको छ मिट। मेरो बुढाले चाहिँ यहाँ काट्दै हुन्छ मुनि बसेर टक्र टक्र। छोरा त्यहाँ के गर्दैछ, म त मैले भ्याकिङ काटेर बनाइदिइहाल्छु भनेको नि। अब हामी चाहिँ न्यु इयरमा कतै हुँदैन, घरमै new year, every day new year, every day Valentine day, every day होइन बुढा, एभ्री डे। यस्तो गर्नुपर्छ, ह्याप्पी न्यु इयर बुढा भन्नुपर्छ यसरी। ए अलिक ठुलो ठुलै होस् कि, ए मेरो बुढा पनि अलिक मोटाउनु भयो क्या हो गर्दै हुन्छ त।
ठिक छ, पेट गाह्रो हुने रहेछ।
ए पेट त धेरै छैन त,
खै छ, खै ठिक छ,
पेट त धेरै लागेको छैन अहिले। अब हामी बुढाबुढी नै घट्ने चाहिँ प्रोग्राममा छौँ, हामी अलरेडी घट्ने प्रोग्राममा छौँ। अनि हाम्रो वेट हाइट अनुसार हामी चाहिँ हाम्रो बिएमआई चाहिँ कन्ट्रोल गर्दैछौँ। मेरो चाहिँ पर्फेक्ट रहेछ, मेरो चाहिँ कति 55 केजी छु अहिले म। अनि 55 केजी भनेको चाहिँ ल्याबमा चाहिँ 55 इन्टु 2.2ले कन्भर्ट गर्दाखेरि 121 हुन्छ। अनि म चाहिँ 5 अलमोस्ट 5 छु। अनि 5 अलिक लेस छु कि, त्यही भएर मेरो बिएमआई चाहिँ 4 पोइन्ट, म 5 र 25 पनि रहेनछु कि मेरो त्यस्तो बोर्डर क्रस छैन, म चाहिँ पर्फेक्ट नर्मल रेन्जमै छु। अनि अब म अझै अझै नर्मलमा हुन चाहन्छु।
कति साग कराएको यो
अब अझै म कति 50, मेरो चाहिँ 50 टार्गेट हो। किन म यो एजले पनि हुँदो रहेछ।
खै यो हुन्छ उयो लगाउनु।
म पहिला बिए गर्दाखेरि 60 केजी थिएँ, तर म त्यस्तो पातलो थिइनँ। अहिले म 55 केजी छु, फेरि पातलै छु, तर 55 केजी छु।
ए त्यो त गर्न आयो त पुरै कपडा
के गर्नु, के लाउने?
यो लगाउँछ होइन यो
अब हाम्रो चाहिँ धमाधम अर्को कुरा पनि छ है बुढा फेरि। अब म चाहिँ यति चाहिँ पकाइदिइहाल्छु ल, यति चाहिँ पकाइदिइहाल्नु पऱ्यो। अनि बुढा नयाँ वर्षमा केही दुई चार शब्द जाओस् न।
के अब त्यस्तो त यहाँनिर यस्तो त।
भिडियो खिच्दै यहाँ आएर बनाउँदै हुँदो रहेछ, त्यही भएर म पनि यहीँ आएको छु। साथीहरू हामी चाहिँ अर्ग्यानिक हुन्छ क्या, केही उयो भिडियोमा एडिट सिडिट पनि हुँदैन, मेरो चाहिँ जे छ त्यही ठ्याङ्की ठ्याङ लगाइदिने हो, ड्याङ्की ड्याङ अर्ग्यानिक। अब यो चाहिँ फेरि मिटको लागि रेडी। मलाई चाहिँ जे पनि यो लसुनहरू पड्काउनु मनपर्छ, लसुनहरू पुऱ्याएर मात्रै यसको टेस्ट राम्रो हुन्छ जस्तो लाग्छ क्या। मेरो कुकिङ स्टाइलमा चाहिँ त्यो छ। अब यो चाहिँ बनाउन गइरहेको छु। अनि त साथीहरू बिदा भनिन्छ है 2 दिन, अब आज त्यत्तिकै गइहाल्छ, पकायो खायो सपिङ गयो त्यति नै हुन्छ, भोलि पनि त्यस्तै हुन्छ। अनि तर फ्यामिली टाइम चाहिँ एकदम भरिपूर्ण हुन्छ है। बाहिरतिर चाहिँ सोसल लाइफ चाहिँ जिरै हुन्छ। अनि किनभने आफूसँग चिनेको सर्कलहरूलाई बोलाऊँ भने पनि उहाँहरूको पनि छुट्टी हुँदैन, अनि जाउँ भने आफ्नो छुट्टी भएको हुँदैन, के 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 हुन्छ। त्यही भएर यहाँ वर्ल्ड भनेको चाहिँ आफ्नै फ्यामिली मात्रै हुन्छ जस्तो हुन्छ कि कहिले कहिले अब जाइन्छ, त्यही भनेको त्यो पनि एकदम ठुलो कुरा हो। नत्र भने बाहिरको लाइफ चाहिँ हार्ड नै हुन्छ नि त। काम गरेन भने पनि अब सबैको त्यही हो, काम गरेन भने पनि यहाँको एक्सपेन्सिभलाई ह्यान्डल गरेर लाइफलाई अगाडि बढाउनको लागि गाह्रो छ। त्यसैले काम गर्नै पर्छ। काम नगर्दा पनि टेन्सन हुन्छ फाइनेन्सियली, काम गरेन भने पनि, काम गऱ्यो भने त अब मेन्टल्ली फिजिकल्ली त्यस्तो भइहाल्छ। त्यही भएर बाहिर चाहिँ आउने जो कोही हुनुहुन्छ भने एकदम मेन्टल स्ट्रङ हुने मान्छे, अनि चाहिँ अरे क्या मेन्टल्ली स्ट्रङ हुनुपर्छ फिजिकल्ली भन्दा पनि।
ल यो चाहिँ किन ब्राउन लागेको?
अब यो मैले लगाइसकेको छु, यसलाई चाहिँ म ग्रेभी बनाउन गइरहेको छु। मैले त अब म हाईमा लगाउँछु। हाम्रो चाहिँ न्यु इयर भनेको सधैँ नै न्यु इयर हो, किनभने एउटा स्पेसल डे त हो, तैपनि एभ्री डे नै न्यु इयर हो क्या, किनभने न्यु डे हो नि त।
ए यता आउनु टिभी हेर्नु जाऊ, टिभी हेर्नु जाऊ,
Every day is new day.
TV हेर्नु जाऊ।
तर अब स्पेसल भनेको त केही हो नि त, त्यही भएर आज हामी चाहिँ घरमै स्पेसल छ हाम्रो चाहिँ आज घरमै। अनि यहाँ रेडी भइसकेको छ। अब अर्को स्टार्ट हुँदैछ यहाँ। मेरो बुढाले पुरा खोल्दै हुनुहुन्छ, किन दुःख गर्नुहुन्छ, यसले गर्नु न। छोरा पनि खाइसक्यो। हामीले चिया मजाले 1 घन्टै लगाएर खाने क्या आज चाहिँ चिया, न्यु इयर हो नि त। अनि पुरै मेरो छोरा मेरो छोरा मेरो बुढा। अब यसलाई एकछिन हिट गर्न दिनुपर्छ। अनि यहाँ चाहिँ मैले यसरी राखिसकेको छु, पकाएको कुराहरू चाहिँ म यसरी डेकोरेसन गरिहाल्छु। अनि अब यो चाहिँ लास्टमा टपिङमा लाउने हो। अनि मेरो चाहिँ यहाँ छ, अगाडि नै बनाइसकेको, यति भइसकेको छ। फेरि यो सकिने बित्तिकै फेरि म बनाइहाल्छु। हाम्रो चाहिँ आज न्यु इयर, यो दुईजनालाई यत्रो धेरै भन्नुहुन्छ होला, दुईजना होइन है। यहाँ हाम्रोमा माथि बस्नुहुने उहाँ नेपाली होइन, तर उहाँहरूलाई पनि म चाहिँ छुट्टीको बेलामा आफूले पकाएको बेलामा दिन्छु। अनि त्यही भएर म राइस पनि धेरै नै बनाउँछु। राइस पनि जोडिदिनु पर्यो। राइस पनि मङ्गलबार, सोमबार र मङ्गलबार चाहिँ म खाना दिन्छु। उसको पनि छुट्टी भएको बेलामा। She is my friend friend Amiga भन्छ नि, अमिगा। मलाई चाहिँ स्पेनिस ल्याङ्ग्वेज पनि पुरै आइसकेको छ कि मेरो साथीले सिकाएर। म चाहिँ त्यस्तो धेरै त होइन, नम्बरहरू सबै आउँछ 1 to 100, अनि हेलो हाईहरू बाई बाईहरू त्यस्तो अलिअलि सबै सबै आउँछ मलाई। अनि अझै लर्निङ प्रोसेसमा छु, किनभने डिफ्रेन्ट ल्याङ्ग्वेज लर्न गर्नु भनेको चाहिँ एकदमै बेनिफिसियल हुन्छ है सबैको लागि। नआउनुभन्दा आउनु राम्रो हो नि त। अब म अझै सिक्दैछु। मेरो छोरा फेरि आफै यहाँ मस्त, आफै मनमगन, मेरो आफै मनमगन। कहिले कहिले छोरासँग यसो आउनुपर्छ होइन, यता हेर त, यसो गरेर आउनुपर्छ घरिघरि छोरासँग। उसलाई चाहिँ यो चप्पलभित्र लाउनु पनि एकदम उयो गर्छ, आफै लाउँछ। आमामा के हेरेको यस्तो कान्छाले। अनि कहिले कहिले चाहिँ फेरि यहाँ बुढालाई पनि जिस्काउनु पर्छ, अनि कहिले कहिले फेरि यहाँ पनि गर्नुपर्छ।
यसको हालत चाहिँ यस्तो भइरहेको छ है त। मेरो चाहिँ कुकिङ, मेरो डेली भ्लग प्रायः चाहिँ डेली भ्लग त होइन, मेरो चाहिँ विकली भनौँ कि डेली भनौँ कि, मेरो चाहिँ के भन्ने, मैले चाहिँ डेली भ्लग पनि होइन, विकली भ्लग पनि होइन, मेरो चाहिँ रेन्डम भ्लग भन्नु पर्ला। किनभने मैले डेली गर्दा पनि हुन्छ, तर म चाहिँ भ्याउँदिनँ, नभ्याउने कारणले चाहिँ मेरो ग्यालेरी धेरै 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 प्रायः कुकिङकै मोस्ट अफ the time कुकिङकै हुन्छ, किनभने हामी चाहिँ बिहान बेलुकै पकाउँछौँ नि त, अनि पकाएको बेला म खिचिरहेको हुन्छु, तर फेरि ग्यालेरीमा भइहाल्छ, अनि म चाहिँ डिलिट गरिदिइहाल्छु क्या। डिलिट नगर्दाखेरि ड्याङ ड्याङ डुङ डुङ सबै नगर्नुपर्ने डिलिटहरू पनि गरिदिन्छु। अब यो चाहिँ सुक्छ, सुकेपछि मात्रै मसलाहरू नुनहरू लाउने। अहिले नै लगायो भने चाहिँ त्यो नुनले अलिक राम्रो गर्दैन, अब अलिक ड्राई भएपछि लाउने। पाकिसकेपछि नुन होइन कि हुन्छ नि, 60% पाकिसकेपछि चाहिँ नुन लाउने। अहिले 20% मात्रै भइरहेको छ, अझै 40% जति मोर चाहिँ पाक्नुपर्छ अनि मात्रै नुन लाउने, त्यसपछि मसलाहरू लाउने अनि एडिङ गर्दै जाने। हाम्रो चाहिँ अहिले कति भयो त? ओहो हो हो, यत्रो भइसकेको छ है। यसलाई चाहिँ स्टोर गरेर राख्नुपर्छ। मेरो कान्छा चाहिँ पर के गर्दै हुनुहुन्छ? के गर्नुभएको छोरा? काना के गर्नुभएको? आमा आमै, कस्तो राम्रो घाम लागिरहेको छ बाहिर होइन? बाहिर जाऊ, यार्डमा जाऊ, बाहिर जाऊ, चप्पल लगाएर जाऊ, जाऊ। टिभी त हेरेकै रहेनछ।
यो चाहिँ पानी सुकिसकेको छ सबै। अब तेल मासुबाटै आइसक्यो, मिटबाट नै आइसक्यो है तेल चाहिँ। गिरिराज कुखुरा है, गिरिराज, लोकल पनि होइन ब्रोइलर पनि होइन, गिरिराज गिरिराज। अनि त्यो यो चाहिँ एकछिनमा पाकिसकेपछि मसलाहरू लाउने अनि यो टपिङमा लाउने हो। मसला पनि रेडी। यो पाक्दैछ। अनि यहाँ मैले चाहिँ के गर्छु भने मेरो छोरालाई जहिले पनि एभ्रिडे खानामा अन्डा लगाइदिन्छु क्या। अन्डा मजाले धुन्छु अनि धोएपछि अन्डा पनि यसरी पाकिहाल्छ। अनि उसको लागि चाहिँ बिचको भाग चाहिँ फ्याँकिदिने अनि कस्तो मजाले खान्छ। मैले कहिले पनि छुट्टै अन्डा बनाउँदिनँ, किनभने जहिले पनि खाना पकाउँदाखेरि मजाले धुने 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 अन्डालाई अनि त्यसपछि यसरी चामलमै लगाइदिने अनि यति मजाले पाक्छ।
हेल्दी तरिकाले पनि पाक्छ। स्टिमले पाकेको एकदमै राम्रो हो नि त। सबैभन्दा हेल्दिएस्ट फुड चाहिँ स्टिम गरेर खानु हो। कराईबाट यसरी खाइन्छ टेस्टको लागि। अब खाना पनि पाकिसक्यो। अब यो चाहिँ एकदमै ड्राई भइसकेको छ। अब यसलाई सल्ट लगाइदिने हो, त्यसपछि मसला लगाइदिने। अब चाहिँ लाउँदै जाने हो सबै कुराहरू। त्यसपछि म चाहिँ यो पनि लगाइदिन्छु, अहिले एकछिनमा लाउँछु। रोस्ट भन्छ नि, रोस्ट, यो चाहिँ यस्तै बनाउँछ आज चाहिँ। मैले टेस्टको लागि मात्रै अघि नै अलिकति प्याजहरू फुराएँ। अब यसलाई यस्तै, अब यसलाई नै ड्राई गर्ने अनि टोमेटोहरू पनि नलाउने। म चाहिँ टोमेटो प्याजहरू धेरै चलाउँछु क्या, धनियाँहरू त्यस्तोहरू। त्यस्तोले चाहिँ फ्याटोकेमिकल हो नि त त्यो टोमेटोहरू, यो धनियाँ आलुहरू सबै भनेको यस्तो भेजिटेबल फ्रुट्सहरूमा चाहिँ फ्याटोकेमिकल हुन्छ। त्यसले चाहिँ हाम्रो बडी फङ्सनमा चाहिँ मेटाबोलिजमहरू। भिडियो गर्दै थिएँ, फोन आएर फोन रिसिभ गरेको त त्यो स्क्याम कलहरू कति आउँछ के, कुनैमा चाहिँ स्क्याम कल नै भनेर लेखेको हुन्छ कि, अनि कुनैमा चाहिँ त्यस्तो लेखेको हुँदैन। अब मेरो छोरा पनि यसमा चाहिँ पिरो छैन। अब म मेरो छोरालाई यस्तो यस्तो टाइपको मनपर्छ, यसो एक दुई पिस निकालिदिन्छु। उसलाई चाहिँ यस्तो यस्तो टाइपको मन पराउँछ, यस्तै यति निकालिदिएँ। अब त्यसपछि चाहिँ म यसमा खोर्सानीको धुलोहरू लगाइदिन्छु, पाप्रिका लगाइदिएँ। अब खोर्सानी, मेरो चाहिँ खोर्सानीको स्टक हेर्नु न साथीहरू, यहाँ खोर्सानी त मेरोमा तरी तरीको हुन्छ कि यस्तोहरू। अनि धुलो खुर्सानी, यस्तो मजाले खुर्सानी, अनि अर्को सुकेको खुर्सानी, हरियो खुर्सानी, डल्ले खुर्सानी, के खुर्सानीको त मेरो भेराइटी हुन्छ खुर्सानीको चाहिँ। अब लो फ्लेममा बनाएको छु मैले यो, किनभने अब यो चाहिँ अलरेडी पाकिसकेको छ। अब यसलाई चाहिँ स्लो मोसनमा मसलाहरू भित्र जानुको लागि चाहिँ मैले यो यस्तो गर्दैछु कि यस्तो यस्तो मिठो हुन्छ। अनि यो एकदमै स्लोमा बनाउने हो। अनि अब यो यसको टेस्ट चाहिँ भित्रसम्म नै उयो हुन्छ कि, अनि यति खतरा हुन्छ कि नेपालमा भन्छ नि त्यो बार्बिक्यू गरेको, त्योभन्दा खतरा हुन्छ। मैले आज चाहिँ यो स्टाइलले बनाएको छु। कस्तो देखेको के, कस्तो देखेको के, यो चाहिँ एकदमै ड्राई भएको छ। म चाहिँ स्लोमा बनाउँदैछु। घरमा बनाएको चाहिँ एकदमै राम्रो हुन्छ बाहिरभन्दा। तपाईँहरूले पनि घरमा आफ्नो फ्यामिलीको साथ, सबैभन्दा ठुलो खुसी भनेको चाहिँ फ्यामिली हो है। फ्यामिली भन्नाले अब रिलेसनसिप, साथीभाइ, मान्छे हो क्या। किनभने मान्छेहरूबाट भन्दा मेटेरियल्स भन्दा पनि सबभन्दा तपाईँलाई फिल बेस्ट गराउने भनेको चाहिँ फिलिङ्स भनेको चाहिँ केबाट हुन्छ भने ह्युमन बिङ्सबाट आउँछ कि, human beings to human beings है। त्यही भएर चाहिँ त्यतिमा चाहिँ फ्यामिली, अब मोस्ट अफ the time हामी फ्यामिलीसँगै स्पेन्ड गरिन्छ नि त, त्यसैले फ्यामिलीसँगको बन्डिङ बनाउनको लागि कुकिङ पनि आवश्यक छ है। कुकिङहरू पनि एकदमै आवश्यक छ। मिठो मिठो परिकारको साथ परिवारमा अझै रमाइलो खुसी हुन्छ। त्यसैले घरमा बनाएर खानु होला। बाहिर कहिले कहिले जाँदा हुन्छ खाँदा, तर बाहिरै बाहिर यहाँको मान्छेहरू चाहिँ प्राय खालि बाहिर मात्रै खान्छ नि त। त्यो भनेको एकदमै हेल्थलाई चाहिँ जोखिम हो कि। घरमा बनाएर यस्तो खाएको र बाहिर खाएकोमा कति भिन्नता हुन्छ। कहिले कहिले खानुपर्छ, तर एभ्री डे डेली लाइफ नै बाहिरको फुडमा डिपेन्ड हुने होइन। जहिले आज भरे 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 वान्स अ मन्थ खाँदा हुन्छ कि, म त त्यही भन्छु। मेरो चाहिँ अरू अरू के के खाइन्छ, तर म चाहिँ एभ्री डे मस्ट यो डिनरहरू लन्चहरू भनेको चाहिँ घरमै गर्ने हो। कहिले कहिले यस्तो ओकेजनहरू के केमा गर्दा हुन्छ, तर सबै डिनरहरू चाहिँ बाहिरै गर्नु चाहिँ राम्रो होइन। जुन बाहिर कसले गर्छ घरभित्र गरेको अर्कै हुन्छ क्या, आत्मीयता हुन्छ कि घरभित्रको चाहिँ खाना। म चाहिँ चना मटरहरू पनि टन्न ल्याएर राख्छु कि, तर त्यति बनाइँदैन, अचारहरू खाँदा बनाइन्छ। अनि आज चाहिँ मैले अस्ति चनामा बनाएको थिएँ, चना आलुहरूको। आज चाहिँ मैले मटर अनि बोडी पनि अलिकति लगाइदिएको छु, अलिकति कुनै कुनै राजमा पनि छ। अनि आलुहरूमा चाहिँ मैले यो आजको यो कम्बिनेसन त खासै मिल्दैन मिटमा यो यस्तो, तर पनि मिलाइदिएको। ल अब चाहिँ यो पाकिसकेको छ, मजाले ड्राई भइसकेको छ। अब एकदमै स्लो लो लो लोमा छ यो चाहिँ, यो चाहिँ लोमा। अब यसको पालो हो। यसलाई चाहिँ के गर्छु भने यहाँ यसरी लगाउने हो। रेडी रेडी भयो। Simple cooking चाहिँ रेडी भइसकेको छ। अब म अफ गरिदिन्छु। अब रेडी, हेर्नुहोस् त, रेडी रेडी। अब खाना पनि रेडी भइसकेको छ, बाबुको लागि पनि रेडी भइसकेको छ, खाना पनि पाकिसकेको छ, बाबुको लागि अन्डा पनि पाकिसकेको छ। अनि हाम्रो यहाँ दालहरू बाबुको यहाँ, अनि यो, अनि अचार। आज हाम्रो सिम्पल खाना न्यु इयरमा। हाम्रो चाहिँ जहिले पनि न्यु इयर त्यस्तो स्पेसल हुँदैन, जहिले एभ्री डे हाम्रो, मैले अघि नै भनिसकेँ, एभ्री डे is new. अनि हाम्रो चाहिँ आजको न्यु डेको स्पेसल। म चाहिँ पानी यहाँ यसरी खान थालेको छु अहिले साथीहरू अहिले, तर म चाहिँ एकदमै धेरै पानी पिउँछु, किनभने म धेरै अब आफ्नो त्यो पानी कति पिउने भन्दाखेरि यतिदेखि यतिसम्म भन्छ नि त, तर त्यो आफू डिपेन्ड्स उयो हुन्छ। अब कति कति कस्तो खालको तपाईँ हुनुहुन्छ, तपाईँ एक्टिभ हुनुहुन्छ कि लो हो कि मिड हो कि कस्तो हो, त्यसमा भर पर्छ। खाना, क्यालोरीहरू, यो फ्लुइडहरू सबै त्यसमा भर पर्छ। बडी वेट, एज सबै, जेन्डर सबैभन्दा पनि त्यो पनि हो, तर पनि तपाईँ कति एक्टिभ हो त्यसमा चाहिँ भर पर्छ। त्यही भएर पानी यो यतिलाई यति पिउने यति पिउने होइन, तपाईँको आफ्नो आफूलाई इभोल्युसन गरेर पिउने हो सबै खानेकुराहरू।